आन्दोलनसँगै जन्मिएको प्रतिनिधि सभा निर्वाचनको परिणामले देशको समग्र राजनीतिक दिशालाई प्रभावित गरेको छ। जनताको परिवर्तनको मागलाई कति प्रभावकारी रूपमा संस्थागत रूप दिन सकिन्छ भन्ने प्रश्न समेत सँगै उब्जिएको छ। नयाँ संसद र सम्भावित रासोपा नेतृत्वको सरकारले सुशासन, पारदर्शिता र आर्थिक अवसर सृजनामा कस्तो खालको काम गर्छ जनताले हेर्न खोजेका छन्।
फागुन 21मा देशभर एकैसाथ सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनले नेपालको लोकतान्त्रिक इतिहासमा राजनैतिक स्थायित्व, जनविश्वास र संस्थागत सुदृढीकरणको दिशामा नयाँ अध्याय खोलिदिएको छ। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीको कुशल नेतृत्वमा सम्पन्न भएको यो निर्वाचनले विगतका अनेकन शङ्का आशंकाहरूलाई अन्त्य गर्दै लोकतान्त्रिक प्रक्रियाप्रति जनविश्वासलाई पुनः बलियो बनाएको हो। निर्वाचन अघि देशको राजनैतिक वातावरणमा देखिएका शङ्का उपशङ्काबीच आम जनतामा लामो समयदेखि गुम्सिएर रहेको जनअसन्तुष्टि, राजनैतिक दलहरूप्रतिको बढ्दो निराशा र वैकल्पिक राजनैतिक शक्तिको खोजीको परिणामस्वरूप गत भदौमा देशभरि भएको नवयुवाको आन्दोलनसँगै प्रतिनिधि सभा निर्वाचनले देशको राजनीतिमा उथलपुथल नै ल्याएको छ। अब पुरानै शैलीको राजनीति स्वीकार्य नभएको सन्देश नागरिकहरूले सडकमा उत्रेर मात्र नभई आफ्नो मताधिकार मार्फत समेत व्यक्त गरे। प्रतिनिधि सभा निर्वाचनको परिणाम विश्लेषण गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा संसद र सम्भावित सरकार बन्ने पक्कापक्की भइसकेको छ। रासोपा मार्फत संसदमा प्रवेश गर्ने सम्भावित प्रतिनिधिहरू व्यवसाय, प्रविधि, शिक्षा, व्यवस्थापन, सामाजिक अभियान र निजी क्षेत्र जस्ता विभिन्न क्षेत्रमा सक्रिय रहेका व्यक्तिहरू भएको देखिन्छन्, जसले संसदमा विविध अनुभव र व्यावसायिक दृष्टिकोण प्रवेश गराउने सम्भावना छ। व्यवसाय, प्रविधि र निजी क्षेत्रबाट आएका प्रतिनिधिहरूले आर्थिक सुधार, उद्यमशीलता, प्रविधि र प्रशासनिक दक्षता जस्ता विषयमा नयाँ बहस सुरु गर्न सक्ने अपेक्षा गरिएको छ। तर यो सँगै केही महत्त्वपूर्ण प्रश्न पनि उठिरहेका छन्। नयाँ सांसदहरूसँग राजनैतिक र प्रशासनिक अनुभव कम हुन सक्ने विश्लेषण गरिएको छ। यसले सरकार सञ्चालनमा प्रारम्भिक चुनौती ल्याउन सक्छ भने नेपालको विदेश नीति, छिमेकी शक्ति र अन्तर्राष्ट्रिय समुदायसँग गहिरो रूपमा जोडिएको सम्बन्धलाई कूटनीतिक सन्तुलन कसरी कायम राख्छ भन्ने अर्को महत्त्वपूर्ण प्रश्न छ। साथै संसद केवल विचारको स्थान मात्र नभई राजनैतिक सहमति, गठबन्धन, वार्ता र रणनीतिक व्यवस्थापनको मञ्च पनि हो। नयाँ नेतृत्वले यो जटिल संरचना कति छिटो बुझ्न सक्छ भन्ने पनि महत्त्वपूर्ण हुनेछ। यो सँगै रासोपाको उदयलाई चुनावी परिणामका रूपमा मात्र नभई जनताले राजनैतिक संस्कार परिवर्तनको माग गरेको संकेतका रूपमा बुझ्न गाह्रो छैन। तर अब यसले कतिको काम गर्न सक्छ त्यो भने हेर्न बाँकी नै छ। मतदाताले नयाँ दललाई दिएको समर्थनले अब संसदमा पुरानो शैलीको शक्ति समीकरण भन्दा फरक ढङ्गले नीति निर्माण हुने अपेक्षा बढाइएको छ। रासोपा नेतृत्वको संसद बन्ने सन्दर्भमा सबैभन्दा ठूलो प्रश्न भनेको यो दलले आन्दोलनबाट उत्पन्न जनभावनालाई कति प्रभावकारी रूपमा नीतिमा रूपान्तरण गर्न सक्छ भन्ने अर्को गम्भीर प्रश्न हो। किनभने आन्दोलनको ऊर्जा भावनात्मक र तत्कालीन असन्तोषमा आधारित हुन सक्छ भने शासन सञ्चालन, दीर्घकालीन योजना, संस्थागत सुधार र नीतिगत स्थिरतामा आधारित हुन्छ। त्यसैले आन्दोलनको राजनैतिक उपलब्धिलाई संस्थागत सुधारमा परिणत गर्न सक्नु नै नयाँ नेतृत्वको वास्तविक परीक्षण हुनेछ। सुशासन, भ्रष्टाचार नियन्त्रण, पारदर्शिताका साथै आर्थिक सुधार र युवाहरू विदेशिनु परेको यथार्थलाई बदल्दै आन्तरिक रोजगारी सिर्जना, उद्यमशीलताको प्रोत्साहन र उत्पादनमूलक अर्थतन्त्रको विकास जस्ता कार्यका लागि नीतिगत सुधार आवश्यक छ। जनताका अन्य आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य लगायत प्रशासनिक सेवामा देखिएको जटिलता र ढिलासुस्ती हटाउने जिम्मेवारी समेत नयाँ सरकारको काँधमा आएको छ। आन्दोलनको भावनाले उत्पन्न गरेको आशा अत्यन्त उच्च भएकाले जनताले परिणाम पनि छिटो देख्न चाहन्छन्। अपेक्षा र उपलब्धिबीच ठूलो अन्तर रह्यो भने जनविश्वास फेरि कमजोर हुन सक्ने यथार्थमा नयाँ सरकार सचेत हुन जरुरी छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।